लागू गरिदिनु पर्यो कि त 31को 1 लागू गरेर मलाई निस्केर जा भन्ने आदेश दिनु पर्यो, नत्र यो बैठकको गरिमा तपाईँको चाहिँ के अरे यसरी भएन। यो दैनिक होइन कार्ड देखाउनु पर्ने, दैनिक प्रधानमन्त्रीज्यू आउनुपर्छ भन्ने भन्नुपर्ने, कहिलेकाहीँ नाराबाजी गरेको पनि देखिन्छ। यसले चाहिँ के देखायो भने हामीलाई गाली गर्न थाले। आज म हाँसेर
मान्य सदस्य, मैले मान्य सदस्यलाई समय दिएँ, माइक पनि दिएँ र आफ्नो कुरा राखिसक्नुभयो। मान्य सदस्यले राख्नु भएको कुरा मेरो ध्यान आकर्षण भएको छ। मान्य सदस्य हिजोको सदनमा उपस्थित हुनुहुँदैन थियो। मान्य सदस्य यस विषयमा हिजो पनि मेरो ध्यान आकर्षण भएर यो विषय हिजो मैले सभालाई जानकारी गराइसकेको छु।
विरोध
त्यसकारण मान्य सदस्य बस्नुहोस्।
उहाँ कहिले आउनुहुन्छ त्यो कुरा कि त भनिदिनु पर्यो यहाँले मिति तोकेर, होइन भने 15को 2मा रुलिङ गर्न सक्नुहुन्न भने 31को 1मा रुलिङ गरेर मलाई बाहिर जाने आदेश यहाँले दिनु पर्यो। र यो सदनलाई गरिमामय सदन बनाइराख्नका लागि मैले यो माग गरेको छु। होइन भने यहाँले म रुलिङ गर्न सक्दिनँ भनिदिनु पर्यो। तेस्रो अप्सन पनि मैले दिएँ। अब मलाई पनि रुलिङ गर्न नसक्ने, प्रधानमन्त्रीज्यूलाई पनि रुलिङ गर्न नसक्ने भनिसकेपछि म चाहिँ तपाईँको चाहिँ नि रुलिङ गर्न सक्दिनँ भनेर यहाँले कि त भनिदिनु पर्यो। तेस्रोमा मैले यो कुरा राखेँ। यो मेरो अनुरोध छ सभामुख महोदय।
मान्य सदस्यहरू, नेपालको संविधान, हाम्रो नियमावली, हामीले गर्दै आएको प्र्याक्टिस, यी सबैलाई हेर्दा मान्य सदस्यहरूले हलबाट सभामुखलाई कुन विषयमा रुलिङ गर्ने, कुन विषयमा रुलिङ नगर्ने, कसलाई रुलिङ गर्ने, कसलाई रुलिङ नगर्ने, यसरी रुलिङ गर्नुहोस् भनेर सभामुखलाई निर्देशन दिने त्यो प्र्याक्टिस छ जस्तो मलाई लाग्दैन। मान्य सदस्य,
निर्देशन भन्दा पनि अनुरोध गरिरहेको
मान्य सदस्यहरूको कुरा सुनिसके पछाडि नेपालको संविधान, कानुन, ऐन, हाम्रो नियमावली सबैलाई हेर्दा सभामुखले उचित ठानेमा आफूले त्यसको निर्णय लिने सभामुखको जिम्मेवारी होला। त्यसकारणले मान्य सदस्यलाई फेरि पनि भन्छु, यहाँ बस्नुहोस् र सभा सञ्चालन गर्नलाई सहयोग गर्नुहोस्।
31को 1 पनि लागू गर्न सक्नुहुन्न भने म आफै निस्केर जाँदैछु। यहाँहरूलाई अल the best. यो दैनिक जसो यो गरिराख्न आवश्यक पनि छैन। अब यो हामीले प्रश्न सोध्न पनि नपाउने, सम्बन्धित मन्त्रीले उत्तर पनि नदिने, एक महिना धेरै भइसक्यो हामीले प्रधानमन्त्रीज्यूलाई खोजेको। अब यहाँले मलाई पनि रुलिङ गर्नु नसक्ने, अब प्रधानमन्त्रीज्यूलाई पनि रुलिङ गर्न सक्ने कुरा पनि भएन होला। त्यसो भएको कारणले गर्दाखेरि म चाहिँ अहिले निस्कनु पर्यो।
मान्य सदस्यलाई मैले अघि पनि भने,
हार्दिक शुभकामना छ, शुभ दिन। म चाहिँ निस्केँ है त। नमस्कार।
मान्य सदस्यहरू, आज केही मान्य सदस्यहरूले आकस्मिक समयमा बोल्नको लागि समय माग्नु भएको छ। म उहाँहरूलाई समय दिन्छु। सर्वप्रथम माननीय सदस्य साजिदा खातुन सिद्दिकी, समय 2 मिनट।
सम्मानीय सभामुख महोदय, अस्सलाम वालेकुम, अभिवादन। सोसल अकाउन्टेबिलिटी, सार्वजनिक उत्तरदायित्व भनेको यस्तो कार्य र संयन्त्र हो जसले सेवा प्रवाह, नागरिकको भलाइ र नागरिकका अधिकारको संरक्षणको सन्दर्भमा ह्युमन राइट्सको प्रत्याभूति गरिएको छ। राप्ती प्रादेशिक अस्पतालमा डायलिसिस गर्ने मेसिनको कमीले गर्दा बिरामीहरू काठमाडौँ आउनुपर्ने भएको छ, किनभने अर्थको समस्या भएको छ। बिरामी र बिरामी परिवारलाई यो मध्यनजर गर्दै आगामी दिनमा डायलिसिस गर्ने मेसिन देशको सबै अस्पतालमा रिसर्च गरेर पठाउन म सम्मानीय सभामुख मार्फत नेपाल सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य खड्गबहादुर साई, समय 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, मेरो गृह जिल्ला मुगुमा जनताको जीवनयापन गर्नुपर्ने प्रमुख स्रोतका रूपमा रहेको याक्चागुम्मा अथवा जडीबुटी टिप्ने वा सङ्कलन गर्ने कार्य सुरु भएको छ। सोही क्रममा मिति 2083 साल जेठ 10 गतेका दिन मुगुम कार्मारुङ गापा अन्तर्गत वडा नम्बर 2 को टाँके खोला लेखमा लेख लागेर सोही गापाका वडा नम्बर 7 का 7 निवासी वर्ष 29 का पेमा लामाको मृत्यु भएको छ र उहाँको लास अहिलेसम्म सम्बन्धित गाउँमा पुर्याउन सकिएको छैन कि त्यहाँको यातायातको असुविधाका कारणले। त्यस्तै गरेर मृत्यु भएको छ र उक्त गापाकै वडा नम्बर 2 का वडा अध्यक्ष च्यामा लामाकी श्रीमती फुटिक लामा लेख लागेर अचेत अवस्थामा हुनुहुन्छ र उहाँको भौतिक विकटताका विकट सडक सुविधा नभएकाले निजलाई जिल्ला अस्पताल मुगुमा पुर्याउन पनि 4-5 दिन लाग्ने भएकाले प्रत्येक नागरिकको जीवधनको सुरक्षा गर्नु राज्यको कर्तव्य हो र त्यसकारण घाइतेको तत्काल हेलिकप्टर मार्फत उद्धार गर्न मृतक परिवारलाई उचित राहत क्षतिपूर्ति दिनुहुन म सम्माननीय सभामुख मार्फत नेपाल सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। हवस्, धन्यवाद। जय नेपाल।
मान्य सदस्य जनक सिंह धामी 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, कञ्चनपुर जिल्लाको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जभित्र दैजी बेलडाँडी हुलाकी सडक खण्डमा हिजो बेलुका बाघको आक्रमणमा परी बेलौरी नगरपालिका वडा नम्बर 9 बस्ने मोटरसाइकलमा सवार वर्ष 32 का वीरेन्द्र ठगुन्ना, उनको श्रीमती 4 वर्षको छोरा र 16 वर्षीय भान्जी सख्त घाइते हुनुभएको छ। उहाँ चारैजनाको महाकाली प्रादेशिक अस्पतालमा उपचार गर्न लागेकोमा त्यहाँ उपचार सम्भव नभई माया मेट्रो अस्पताल धनगढीमा रिफर गरिएको छ। घाइतेहरूको स्वास्थ्य चिन्ताजनक रहेको कुरा घर परिवारबाट बुझ्नमा आएको छ। म घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु तथा मानव र वन्यजन्तु बीचको द्वन्द्वबाट सिर्जित घटना भएकोले सम्बन्धित निकायबाट उपचारका लागि व्यवस्था मिलाइदिन माग गर्दछु। साथै 15 किलोमिटर सडक निकुञ्जभित्र पर्ने हुँदा बीच भागमा थायी रूपमा सुरक्षा चेकपोस्टको व्यवस्था मिलाउन, लामो जङ्गल क्षेत्र भएकोले मोबाइल टावरको पहुँच नहुने हुँदा जङ्गलमा सञ्चारको पहुँचको व्यवस्था गर्न र बेलडाँडी मानव बस्तीबाट निकुञ्जको किनारतिर 500 मिटरसम्म सामुदायिक वन घोषणा गर्न सरकारसँग माग गर्दछु। मानव र वन्यजन्तु बीचको द्वन्द्व दिनादिन बढ्दै गइरहेको पछिल्ला घटनाक्रमले पनि देखाएको छ भने वन्यजन्तुबाट भएको नोक्सानीका लागि उचित राहत र क्षतिपूर्तिको व्यवस्था पनि फितलो देखिएको छ। जङ्गली जनावरले मान्छेको ज्यान लिने, गाउँमा बसेर गाई भैँसी बाख्रा कुखुरा माछा खाइदिने, अन्नबाली साग तरकारी खाइदिने, नोक्सान गरिदिने घटनाहरू निरन्तर बढिरहेका छन्। यो एउटा प्रतिनिधि घटना मात्र हो। वन्यजन्तुबाट देशैभरि यस्ता घटनाहरू दैनिक सुन्न र देख्न पाइन्छ। यसका लागि बदलिदो समयसँगै हामीले समय सापेक्ष नीति नियमहरू पनि परिमार्जन तथा निर्माण गर्नुपर्ने देखिन्छ। केही निकुञ्ज र वन ऐनहरू नयाँ ढङ्गले निर्माण गर्नुपर्ने अनिवार्य भइसकेको तर्फ म सम्मानित सदनको पनि ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य अनुष्का श्रेष्ठ 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, कार्यविनायक नखु रोडमा आज बिहान आफ्नो 5 वर्षे छोरी स्कुल पुर्याउन जाने क्रममा निर्देश दुवाको गाडीलाई हेभिली लोडेड पिकअपले चाहिँ ठक्कर मारेको छ। हुन त ज्यानको क्षति त केही पनि भएन, तर यो एकदमै नियर डेथ एक्सपिरियन्स हो भनेर डराउँदै उहाँको फोन आएको थियो। हेभी लोड भएको ट्रक र पिकअपहरूले चाहिँ स्पिड गर्ने, 80कोमा स्पिड गर्ने, 80मा स्पिड गर्ने, जबकि नर्मल स्पिड लिमिट चाहिँ 30 हुने कथा नौलो चाहिँ होइन। धेरै यस्ता ट्रकहरूको सिचुएसन पनि, उहाँहरूको भेहिकलको सिचुएसन, गाडीको हाल अवस्था पनि वर्न आउट हुन्छ र ब्रेक्स पनि राम्रोसँग नचलेको पनि हामी पाइरहेको हुन्छौँ। यो समस्या यताको मात्र होइन, विशेष गरी काठमाडौँ आइरहेका यस्ता विशेष गरी बिहानको समयमा चाहिँ यो स्पिडिङको निकै प्रब्लम भइरहेको छ। ट्राफिकमा भन्दाखेरि हो हामीलाई थाहा छ, तर सबैलाई कसरी कन्ट्रोल गर्ने भन्नेको जस्तो अभिव्यक्ति पनि आएको छ। ट्राफिकमा चाहिँ के विश्वस्त छु भनेदेखि उहाँहरूले आजकल जुन हिसाबले रङ डुवर्सलाई, गलत गर्नेहरूलाई समातिरहनु भएको छ र यही सम्बन्धी जुन चाहिँ जानकारी पनि सामाजिक सञ्जालबाट क्रिएटिभली राखिरहनु भएको छ, यो चिज उहाँहरूको ध्यान आकर्षण भइरहँदाखेरि यो रुट कार्यविनायक नखु रुट लगायत अरू रुटमा पनि यस्ता स्पिडिङका गतिविधिहरूलाई चाहिँ कन्ट्रोल होस् भनेर चाहिँ सभामुख मार्फत मैले ध्यान आकर्षण गर्न चाहेँ। धन्यवाद।
माननीय सदस्य हरिमोहन भण्डारी 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोला।
सम्मानीय सभामुख महोदय, टाइमको मेरो बैतडी जिल्लाको मेलौली नगरपालिकामा 1.5 फिटसम्मको असिना, यो सायद बैतडी जिल्लाको इतिहासमै पहिलो पटक परेर त्यहाँ तरकारी अनि सोलार लगायत मकै बाली क्षति भएको छ। म यसमा सदनको ध्यान आकर्षण गर्न चाहन्छु र किसानहरूले क्षतिपूर्ति पाउनका लागि पहल गरिदिन अनुरोध गर्दछु। र त्यस्तै अब आउने बर्सातमा 6वटा पहिरो, डिलासैनीको 5 नम्बर र 6 नम्बर, अनि पुर्चुणी नगरपालिकाको 8 नम्बर, पञ्चेश्वर गाउँपालिकाको 3 नम्बरका र दोगडा केदारको 6 नम्बरको पहिरो कि त बस्ती सार्नुपर्ने अवस्थामा छ कि त पहिरोहरू नियन्त्रण गर्नुपर्ने अवस्थामा छ र यसका लागि जोरदार पहल गरिदिन म आह्वान गर्दछु। र त्यहाँ पीडित पक्षले बारम्बार पहिरो नियन्त्रणका लागि आह्वान गर्दा पनि कुनै किसिमको केन्द्रबाट अहिलेसम्म बजेट नगएको अवस्था छ र अब आउने सरकारले यसमा ध्यान दिनु हुनेछ भन्ने जोरदार माग गर्दछु। र यो मेलौली बाहेक अन्य क्षेत्रमा पनि यसको क्षति भएको छ, यसमा ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य श्रीराम नेउपाने 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोला।
सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्रका एक किसानले आज बिहान फोनमा भन्नुभयो, माननीयज्यू, बरु सडक र विकास ढिला होस्, बाँदरबाट अन्नबाली जोगाइदिनु पर्यो। यो केवल गुनासो होइन, नेपालको कृषि, किसान र खाद्य सुरक्षामाथिको गम्भीर सङ्कट हो। पहाडका किसान दिनभर खेतबारीमा कुरुवा बस्न बाध्य छन्। कसैको मकै, कसैको सुन्तला, कसैको तरकारीबारी नष्ट भएको छ। कतिपय किसान बसाइसराईका लागि बाध्य भएका छन्। सम्माननीय सभामुख महोदय, म 3 दिन अघि तनहुँ शुक्लागण्डकी 2 का किसान पहल सिंह गुरुङको सुन्तला बगानमा पुगेर 1200 रुपियाँमा किनेको डम्मी बाघले 2 सिजन सुन्तला सफलतापूर्वक जोगाएको अनुभव सुन्न पाएँ। सुन्तला बारीमा डम्मी बाघ राख्दा पहिलो वर्ष बाँदर आउँदै आएन, दोस्रो वर्ष दैनिक ठाउँ सार्नुपर्ने देखियो, तेस्रो वर्ष बुद्धिमानी बाँदरले टेरेन। 2 वर्षसम्म डम्मी बाघले सुन्तला पूर्ण रूपमा जोगाएको कथा उहाँले सुनाउनुभयो। जहाँ बाघ बस्छ त्यहाँ बाँदर बस्दैन। गाउँमा बाघले खोरबाट बाख्रा लगेको वर्ष बाँदर नै नआएका थुप्रै उदाहरणहरू छन्। डम्मी बाघमा आवश्यकता अनुसार आधुनिक प्रविधि थप्दै गएर बाँदर नियन्त्रण सम्भव छ। चलायमान डम्मी बाघ, सेन्सरयुक्त बाघको गर्जन, बाघको गन्ध आउने सेन्ट, आँखामा चम्किलो लाइट जस्ता उपायले थोरै खर्चमा राम्रो नतिजा आउने देखिन्छ। बाँदर मार्ने होइन, वैज्ञानिक, मानवीय र व्यवस्थित ढङ्गले नियन्त्रण गर्ने हो। म सरकारसँग स्पष्ट माग गर्दछु, तत्काल राष्ट्रिय बाँदर व्यवस्थापन नीति ल्याइयोस्, बाँदर प्रभावित क्षेत्रलाई विशेष कृषि सुरक्षा क्षेत्र घोषणा गरियोस् र डम्मी बाघ प्रणाली सहित भारत लगायत अन्तर्राष्ट्रिय अभ्यासमा रहेको बन्ध्याकरण कार्यक्रम एकीकृत रूपमा सञ्चालन गरियोस्। सम्माननीय सभामुख महोदय, किसानले संसदमा आवाज र ल्याबमा अनुसन्धान होइन, खेतबारीमा समाधान खोजेका छन्। सरकार।
माननीय सदस्य निष्कल राई आफ्नो भनाइ 2 मिनटभित्र राख्नुहोला।
सम्माननीय सभामुख महोदय, मे 6 तारिकका दिन क्रोएसियामा सडक दुर्घटनामा परी इलाम सदरमुकाम सन्दकपुर गाउँपालिका 1 निवासी उमेश कुमार फागो र नुवाकोट जिल्लाको देव गुरुङको दुःखद निधन भयो। विडम्बना उक्त घटना भएको 23 दिन बितिसक्दा समेत शव नेपाल ल्याउन सकिएको छैन। कारण चाहिँ हाम्रै कूटनीतिक असफलता देखियो। उक्त विषय अस्ट्रियामा रहेको दूतावासले हेर्दो रहेछ। पीडामा रहेको परिवारले दिएको जानकारी अनुसार शव नेपाल झिकाउन आवश्यक कागजात र प्रक्रिया यताबाट सबै पुरा गरिसक्दा पनि दूतावासले आवश्यक सहजीकरण गरिदिएको छैन। त्यसैले सरकारले पीडितमाथि थप पीडा थप्नुभन्दा आवश्यक सहजीकरण गरेर शव स्वदेश ल्याउने प्रबन्ध तुरुन्त गरिदियोस्। सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अर्को विषय चाहिँ बर्खा लाग्यो, दिनदिनै पानी परिरहेको छ। विपदबाट थलिएको इलामलाई यस वर्षको सम्भावित विपदबाट जोगाउन सरकारले पूर्व तयारी गर्नुपर्ने आवश्यक छ। सभामुख महोदय, इलाम बेलासे सडक खण्डको माइखोलाका लागि बेली ब्रिज निर्माणको लागि।